ठाउँलाई चाहिँ हामी यसपालि अझ बढी चाहिँ व्यवस्थित बनाउन हेर्छौँ, किनभने त्यहाँ सबैले सबै मन्दिरहरू ढोग्न खोज्छ, दर्शन गर्न खोज्छ। त्यसलाई कसरी हुन्छ हामी त्यो व्यवस्थापन गर्नेतिर लागेका छौँ। र अरू सबै कुराहरू मेरो बुझाइमा चाहिँ अब अहिलेसम्म हामीले गरेको चाहिँ यति नै छ। धन्यवाद।
धन्यवाद रञ्जन सर। अब अर्को एउटा जानकारी गरौँ। हामी मेला तयारी त हामी बिहानैदेखि गर्छौँ। सामान्यतया अब टाइम पिरियड चाहिँ हामी बिहान 6 बजेदेखि 7:30 बजेसम्म, बेलुकी 7:30 बजेसम्मको हामी टाइम पिरियड मेला सञ्चालन अवधिको हामी समय राखेका छौँ। त्यो समयमा अब त्यो औपचारिक हो, त्यस पछाडि फेरि एउटा जात्रा आउँछ, केही बेर चाहिँ त्यसलाई बन्द गरिन्छ, तत्पश्चात फेरि खोलिन्छ, त्यो चलिरहन्छ। दर्शन गर्नलाई कोही मान्छे पनि समयको पाबन्दी हुँदैन, आउन सक्नुहुन्छ उहाँहरू गर्नको लागि। यति भन्दै विसर्जन गरौँ आज। अब यो कार्यक्रम विसर्जन गरौँ। मैले हाम्रो कार्यालय
सर, हेल्थमा पनि इस्युहरू आइरहेको हुन्छ नि त, त्यसको चाहिँ समस्याको लागि के समाधानहरू राख्नु भएको छ सर हेल्थको लागि?
धन्यवाद म्याम। हामी त्यो दिन काठमाडौँ महानगरपालिकाको सहरी स्वास्थ्य क्लिनिक, त्यसपछि हाम्रो छिमेकमै रहेको सिल्भर लाइन अस्पताल, नयाँ बजारमा एउटा करुणा क्लिनिक, अनि अर्को हाम्रो यहाँका स्थानीय एउटा हाम्रो त्यो क्लिनिकको नाम के कान्छा दाइ? सुपर्ण प्याथोलोजीका चिकित्सक सहितका टोली, अब अनि नेपाल रेडक्रस, र त्यो साथसाथै लगभग 3टा एम्बुलेन्स सहित चिकित्सकीय टोलीहरू हामी ठाउँ ठाउँमा उहाँहरूलाई राखेको हुन्छ। एकै ठाउँमा राखेर हुँदैन, एउटा इन्ट्री पोइन्टमा, एक्जिट पोइन्टमा, बढी भिड हुने ठाउँमा, अर्को माथिल्लो एरियामा भनेर हाम्रो यो मेडिकल चिकित्साको टोली 5 जनाको टोली त्यो दिन पनि उहाँहरू बिहानदेखि। हस्, धन्यवाद म्याम। अब यो कार्यक्रम विसर्जन गरौँ र कृपया हामी चियापानको व्यवस्था गरेका छौँ, चिया पिएर गइदिनु होला सबै पत्रकार मित्रहरू। र त्यो दिन पुनः।
बालाजु बाइसधारामा मात्रै एउटा यो चाहिँ हिजो यो बालुङमा पर्ने मन्दिरको कसरी यहाँ के के यो यहाँ नाकामा कारण अरू मन्दिरहरू के अरे जलवायु अझ